आज प्रथम शहीद लखन थापा स्मृति प्रतिष्ठानले लखन थापालाई प्रथम शहीद घोषणा गरेको आठौँ वार्षिकोत्सवको सन्दर्भमा जुन कार्यक्रमको आयोजना गर्यो, त्यो कार्यक्रमको आयोजनाका निम्ति यसको महत्त्वलाई स्वीकार गर्दै, प्रशंसा गर्दै म आयोजक साथीहरूलाई, आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म प्रथम शहीद लखन थापाप्रति र उहाँसँगै शहादत बेहोर्नुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र उहाँले नेपालमा निरङ्कुश तन्त्रको अन्त्य र लोकतन्त्रको स्थापनाका निम्ति र लोकतन्त्र मार्फत नेपालको विकास र समृद्धिको निम्ति जो बलिदान गर्नुभयो, त्यो क्रममा हामीले आज जति उपलब्धि हासिल गरेका छौँ त्यो उपलब्धिको रक्षा गर्दै त्यो राजनीतिक उपलब्धिलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गरेर सारा नेपालीलाई सुखका दिनमा भोग गर्ने बिन्दुमा पुर्याउने त्यो उद्देश्य प्राप्तिका निम्ति अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र हामी शहीद लखन थापाप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहने सबैलाई म यस दिशामा अगाडि बढ्न विशेष अनुरोध पनि गर्न चाहन्छु। गोर्खामा जन्मनुभएका र गोर्खामा नै निरङ्कुशता विरोधी आन्दोलनको किल्ला बनाएर, सेना बनाएर, जनसरकार बनाएर सङ्घर्षमा अगाडि बढ्नुभएका लखन थापा र उहाँका सहयोद्धाहरूलाई हामीले हाम्रा प्रेरणाको रूपमा लिनुपर्छ। पछाडि हामीले हजारौँ हजार शहीदहरूको बलिदान, बेपत्ता योद्धाहरूको समर्पण, घाइते योद्धाहरूको त्यस प्रकारको योगदान पछाडि नेपालमा अहिले जो परिवर्तन राजनीतिक रूपमा गरेका छौँ र त्यो राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ, त्यो सबैको प्रेरणा स्रोतको रूपमा हामीले लखन थापालाई लिन जरुरी छ। यहाँहरूले अहिले प्रथम शहीद लखन थापा स्मृति प्रतिष्ठानको तर्फबाट यसको सेरोफेरोमा केही मागहरू अगाडि सार्नु भएको छ। म व्यक्तिगत रूपमा तीमध्ये धेरैजसो मागहरूप्रति सकारात्मक छु, तर सरकारको तर्फबाट निर्णय गर्नुपर्ने भएको कारणले सम्माननीय प्रधानमन्त्री अहिले विदेश भ्रमणमा हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्री नेपाल फर्कनु भएपछि तपाईहरूले अगाडि सार्नुभएका महत्त्वपूर्ण र सकारात्मक यी मागहरूलाई प्रधानमन्त्री समक्ष पेश गर्नेछु र त्यसबारेमा सकारात्मक निर्णय हुने आश्वासन म तपाईहरूलाई दिलाउन चाहन्छु। यो अहिले शहीद लखन थापाको ऐतिहासिक भूमिका स्थापित गर्न योगदान गर्नुहुने, त्यसको प्रचार प्रसारमा भूमिका खेल्नुहुने महानुभावहरू र यो स्मृति प्रतिष्ठानलाई विशेषै रूपमा हामीले धन्यवाद दिनुपर्छ। तर जुन मुद्दाहरू उहाँहरूले उठाउनु भएको छ त्यो उहाँहरूको मात्रै मुद्दा होइन, उहाँहरूको मात्रै माग होइन। त्यस कारणले सरकारले यसलाई सकारात्मक रूपमा लिएको छ र हामी यसलाई अगाडि प्रधानमन्त्रीसँग परामर्श गरेर अगाडि बढाउनेछौँ। यस सन्दर्भमा म यस विषयबाहेक अरू विषयमा अर्कै सन्दर्भमा नै सम्बन्धित संस्था वा निकायहरूसँग छलफल गर्नेछु। त्यसबारेमा म अहिले प्रवेश गर्न चाहन्न। तर महान शहीदहरूले जेका निम्ति बलिदान दिनुभयो, त्यो बलिदानको सन्दर्भमा हामीले गर्नुपर्ने कार्यभारको बारेमा दुई चारवटा कुरा भनेर मात्रै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। आज प्रथम शहीद लखन थापा र उहाँसँगै आफूलाई बलिदान दिनुभएका महान शहीदहरूलाई स्मरण गर्ने र उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने सन्दर्भमा आजको कार्यभार के हो भनेर हामीले स्पष्ट हुन सक्नुपर्ने हुन्छ। त्यसो गर्दा म चार पाँचवटा पक्षमा सबैलाई गम्भीर हुन अनुरोध गर्न चाहन्छु। पहिलो कुरो, हामीले हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षामा एकजुट हुनुपर्छ। त्यसको निम्ति हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ। आज प्रथम शहीदलाई स्मरण गरिरहँदा, उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदा, उहाँका सन्दर्भमा यस प्रकारको ऐतिहासिक महत्त्वको किताब विमोचन गरिरहँदा र उहाँलाई स्थापित गर्न, नेपाली समाजमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरिरहँदा हामीले त्यसको अन्तर्यमा महत्त्वपूर्ण कार्यभार जो हामीलाई सुम्पिएको छ त्यसलाई आत्मसात गर्नुपर्ने हुन्छ। त्यो पहिलो हो, देशको राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्न हामी सबै एकताबद्ध हुनु। दोस्रो, महान शहीदहरूले निरङ्कुश तन्त्रको अन्त र जनताको शासन व्यवस्थाको निम्ति, जनअधिकारको निम्ति सङ्घर्ष गर्नुभयो। त्यस क्रममा प्रथम शहीदले जुन प्रकारको विद्रोहको झन्डा उठाउनुभयो, त्यो विद्रोहको झन्डाले तत्कालै सफलता प्राप्त नगरे पनि त्यसबाट प्रेरणा लिँदै नेपाली जनताले लगातार एउटा वा अर्को रूपको सङ्घर्ष अगाडि बढाउनु भयो र त्यस क्रममा हामीले अन्तत जनयुद्ध र जनआन्दोलनको संयोजन गरेर नेपालमा ठुलो ऐतिहासिक राजनीतिक परिवर्तन गऱ्यौँ, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गरिएको छ। त्यस कारणले आज महान प्रथम शहीद लखन थापालाई स्मरण गर्दा र श्रद्धाञ्जली अर्पण गर्दा यो राजनीतिक उपलब्धिको, यो परिवर्तनको रक्षा गर्न हामी सङ्कल्पबद्ध हुनुपर्छ। यो लोकतन्त्रको रक्षाका निम्ति हामी सङ्कल्पबद्ध हुनुपर्छ र अझ यो लोकतन्त्रलाई अभ्यासका क्रममा अझ उन्नत बनाउने दिशातिर हामी अगाडि बढ्नुपर्ने हुन्छ। तेस्रो कुरा, हामीले यो राजनीतिक परिवर्तनलाई, यो लोकतन्त्रलाई राजनीतिक अधिकारको क्षेत्रमा मात्रै सीमित नराखिकन हामीले यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने हुन्छ। देशलाई विकास र समृद्धिको दिशामा तीव्रताका साथ अगाडि बढाएर फड्कोको बिन्दुमा पुर्याउनु पर्ने हुन्छ र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सञ्चार, बिजुली, खानेपानीका आवश्यकताहरू पुरा गरेर जनतालाई सुखद नयाँ जीवन दिन सक्नुपर्ने हुन्छ। सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धिको प्रक्रिया अगाडि बढाउन सकिएन भने यो राजनीतिक परिवर्तन र लोकतन्त्रको औचित्य पुष्टि हुन सक्दैन। त्यसैले आजको केन्द्रीय राष्ट्रिय कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण र समृद्धि हो। महान शहीद लखन थापालाई स्मरण गरिरहँदा, उहाँ लगायत हजारौँ शहीदहरूलाई श्रद्धाञ्जली दिइरहँदाखेरि हामीले त्यसको लक्ष्य भने मान्छेको, समाजको, नागरिकको जीवन फेर्ने हो भनेर बुझ्नुपर्छ र अहिले हामी त्यो काममा लाग्नुपर्ने हुन्छ। तेस्रो र केन्द्रीय कार्यभार हाम्रो आजको त्यो हो र हामी यो परिवर्तन शान्ति प्रक्रियाको एउटा अङ्गको रूपमा प्राप्त गरेका हौँ र शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण कार्यभार अझै पनि पुरा गर्न बाँकी छ। त्यो भनेको सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कार्यभार हो। सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम पुरा गर्ने गरेर हामीले शान्ति प्रक्रियालाई समग्रतामा पूर्णता दिनुपर्छ र नेपालमा द्वन्द्व पीडितहरूलाई न्यायसहित दिगो शान्ति स्थापित गर्नुपर्छ। लोकतन्त्रको लागि यो अनिवार्य छ। र अर्को दुईटा कुरा अहिलेको आवश्यकता कुराहरू छन्। पाँचौँ कुरा म के भन्न चाहन्छु भने हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। विविधताको बीचको एकता, सौहार्दता र सहिष्णुता हाम्रो मौलिक पहिचान रहिआएको छ। तर केही समय यता हाम्रो यो विविधताको बीच एकता, आपसी सौहार्दता र सहिष्णुतामाथि आक्रमण गर्ने, त्यसलाई खलबल्याउने र जातीय वा धार्मिक द्वन्द्वको दिशातिर देशलाई लैजान खोज्ने घटनाक्रमहरू देखा पर्न खोजिराखेका छन्। हामी सबै सचेत हुनुपर्छ। एकातिर हामी सबै जाति, धर्म, संस्कृति सबैको समान अधिकारको रक्षा गर्नुपर्छ, पहिचानको ग्यारेन्टी गर्नुपर्छ भने अर्कोतिर त्यो सबैको विकासलाई पनि सुनिश्चित गर्दै विविधताको बीच एकता र सहिष्णुता र सौहार्दको नेपाली मौलिक पहिचान र विशेषतालाई रक्षा गर्न हामी दृढ हुनुपर्छ। त्यसकारण कुनै पनि कोणबाट हाम्रो यो जातीय, भाषिक, धार्मिक र सांस्कृतिक एकता, सौहार्दता र सहिष्णुतामाथि आँच पुग्न नपाओस् भनेर हामी सबै सचेत हुनुपर्ने हुन्छ। आफ्नो अधिकारको, आफ्नो पहिचानको, आफ्नो विकासको निम्ति आवाज उठाइरहँदा, सङ्घर्ष गरिरहँदाखेरि त्यो सङ्घर्षको बीचबाट देशको एकतामा खलबल्याउन चाहने, द्वन्द्व पैदा गर्न चाहने तत्त्वहरूले भूमिका खेल्न नपाओस् भनेर हामी सबै सचेत हुनुपर्ने आवश्यकता छ। त्यसको निम्ति म सबैलाई गम्भीर र विनम्रतापूर्वक अपिल गर्न चाहन्छु। र छैटौँ कुरा मैले अघि भने, यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नको लागि हामीले यसलाई सामाजिक आर्थिक रूपान्तरणको माध्यम र साधन बनाउनुपर्छ। देशलाई विकसित र समृद्ध देश बनाएर त्यसको प्रतिफल आम जनतालाई दिन सक्नुपर्छ। त्यसको निम्ति अहिले सरकारले आफ्नो मूल मन्त्र सुशासन, समृद्धि र सामाजिक न्यायलाई बनाएको छ। समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्नको निम्ति हामीले सुशासन स्थापित गर्न नगरिकन हुँदैन। भ्रष्टाचारको विरुद्ध अभियान त्यसै क्रममा छेडिएको हो, दण्डहीनतालाई अन्त्य गर्ने अभियान त्यसै क्रममा छेडिएको हो, तस्करीको विरुद्ध अभियान छेडिराखेका छौँ, ठगी र अन्त्य अपराधको विरुद्ध पनि हामी अभियान अझ अगाडि बढाउने सङ्कल्पबद्ध भएर अगाडि बढिराखेका छौँ। त्यसकारण आज म महान शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि त्यो शहीदको सपना साकार पार्नको निम्ति नेपाली जनतालाई सुखका दिनहरू दिन सक्नुपर्छ भन्ने कुरा बुझ्न र त्यो सुखका दिनहरू दिनलाई समृद्ध नेपाल बनाउनुपर्छ र त्यो समृद्ध नेपाल बनाउनु निम्ति सुशासन स्थापित गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्ध दण्डहीनताको अन्त्य गर्नका निम्ति जो कारबाही सरकारले अगाडि बढिरहेको छ, तपाईँहरू सबैको समर्थन रहिआएको छ। तर यो समर्थनलाई अझ बलियो बनाउन र सरकारलाई यस अभियानमा अझ बढी अगाडि बढ्न बल प्रदान गर्न पनि म तपाईँहरू सबैलाई विशेष अनुरोध गर्न चाहन्छु। र अन्तमा म फेरि महान शहीद लखन थापा र सहयोद्धा शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै र उहाँहरूकोले जुन उद्देश्यले आफ्नो जीवन बलिदान गर्नुभएको थियो त्यो उद्देश्य पुरा गर्ने क्रममा जहाँ आइपुगेका छौँ हामी, त्यस उपलब्धिको रक्षा गर्दै बाँकी कामहरू पुरा गर्न दृढतापूर्वक अघि बढ्ने सङ्कल्प गर्दै बिदा हुन्छु। धन्यवाद।